Hello guys, welcome to my channel. आजको यस भिडियोमा हजुरहरूले आफ्नो क्युआर कोड कसरी बनाउने भनेर सिक्छौँ है त। अब त्यसको लागि चाहिँ हामीले कुनै ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा जानुभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला है त। अब क्युआर कोड, आफ्नो क्युआर कोड बनाउनको लागि यहाँ ब्राउजरमा आइसकेपछि यहाँ सर्च गर्ने ठाउँमा MeQR search गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ है। अब यो इन्टरफेस यहाँबाट चाहिँ हजुरहरूले आफ्नो जस्तै कुनै युआरएल, कुनै लिङ्क छ त्यसको पनि क्युआर कोड बनाउन सक्नुहुन्छ, कुनै पिडिएफ छ त्यसको क्युआर कोड बनाउन सक्नुहुन्छ, कुनै इमेज छ त्यसको क्युआर कोड बनाउनु छ, प्ले मार्केट वा एप स्टोरको क्युआर कोड बनाउनु छ, कुनै टेक्स्टको क्युआर कोड बनाउनु छ, कुनै म्यापको, वाइफाईको, अडियोको है। यहाँबाट जेको पनि हजुरहरूले आफ्नो फोन कलको जेको पनि क्युआर कोड बनाउन सक्नुहुन्छ। अब त्यसपछि त्यस्तै हजुरहरू सोसल मिडियामा WhatsApp, YouTube, Insta, Facebook, Telegram यस्तै लगायत धेरै अब हजुरहरूको इमेल हैन, त्यसपछि कस्टमर कुनै अर्को लिङ्कको पनि युआरएलको बनाउन सक्नुहुन्छ। अझै हेर्नुभयो भने यहाँ धेरै छ लिस्ट अफ लिङ्क, त्यसपछि टिकटक है, त्यसपछि के भन्छ यो टिकटक भिडियो, गुगल फर्म, त्यसपछि ट्विटर, स्न्यापच्याट, स्पोटिफाई, मतलब बुझ्नु न हजुरले चाहेको जुनसुकै कुरा जस्तै एक्सेल होस्, फाइल होस्, जेको पनि हजुरहरूले क्युआर कोड बनाउन सक्नुहुन्छ। अब यहाँहरूलाई म व्हाट्सएपको क्युआर कोड बनाउन देखाइदिन्छु है। यसमा व्हाट्सएपमा क्लिक गर्ने। अब यहाँ चाहिँ आफ्नो फोन नम्बर दिनुपर्ने हुन्छ। फोन नम्बर चाहिँ यहाँ चाहिँ आफ्नो फोन नम्बर दिनुहुन्छ हैन। फोन नम्बर दिइसकेपछि अब टेक्स्ट, अब त्यहाँ के लेख्नु पर्यो भने जस्तै अब हेलो चाहे welcome जे पनि लेख्न सक्नुहुन्छ है। अब हजुरले के त्यहाँ लेख्न चाहनुहुन्छ welcome है। त्यसपछि नेम युआर इन कप, अब त्यसपछि हजुरको अब त्यहाँ देखाउनलाई नेम your QR कोडको नेम चाहिँ के राख्नुहुन्छ हैन। अब यसकोमा चाहिँ my QR code भन्नु, my QR code है। यसरी लेखिसकेपछि हजुरले चाहिँ यहाँबाट कस्टमाइज एन्ड डाउनलोड क्युआर कोडमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि हजुरको क्युआर कोड बनेर रेडी हुन्छ है। यहाँ बनेर रेडी भइसक्यो। अब हजुर यसमा चाहिँ अझै डिजाइनहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यतातिर आउनुपर्ने हुन्छ। यो डिजाइनहरू हुन्छ है। अब यो के भन्छ पेटर्नहरू है, कसरी कस्तो राख्न सक्नुहुन्छ, यस्तो राख्ने हो कि यस्तो राख्ने हो कि यस्तो राख्ने है। अब सिङ्गल कलरमा राख्ने हो, कलर ग्रेडियन्टमा राख्ने हो, कलरफुल बनाउने हो। अब यसमा धेरै कुराहरू एडिट गर्न, त्यसपछि यो यसरी चाहिँ योहरू पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ, कस्तो राख्ने भनेर है। अब यसरी चाहिँ हजुरहरूले पुरै एडिट गरिसकेपछि, कस्टमाइज गरिसकेपछि हजुरहरूले यहाँबाट डाउनलोड क्युआर कोड गर्नुभयो भने हजुरको क्युआर कोड बनेर डाउनलोड भइसक्यो। अब यो चाहिँ हजुरले कसैलाई यसरी सेयर पनि गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हजुरहरूले आफ्नो क्युआर कोड आफै सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेरिदिनको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।